Good afternoon from Thuloghar टोल। यो मेरो सानो घर 3 दिनको अविरल वर्षको कारणले गर्दा डेमोलाइज भएको छ, ढलेछ। यो ठुलो सानो घरको सबभन्दा धनसार काँक्रा झोल छ, भित्री बारी मकै पाकिसकेको छ, अब रोप्नलाई तयार। अनि यो चाहिँ मिडियम घर भयो। नास्पाती रुख छ माथि, सिमल रुख, काभ्रा रुख, त्योपछि यो ठुलो घर, 3 घर, यो माइलबाबुको घर, हामी 4 घर छौँ। यो जुत्ता, खुर्सानी, मकै सुकाइदिएछ। यो ठुलो घर अगाडिको सानो घर चाहिँ गयो। साइडको मिडियम घर, मध्यम घर चाहिँ राम्रै छ, मकैको जुत्ता यसो ल। सिम्ले गाउँ आइपुगेँ टाइममै। यो घर भत्कियो भनेर समाचार आयो, दिदीले फोन गर्यो, त्योपछि आयो। अब यो घरलाई यसो काठ, टिन र ढुङ्गा छुट्याएर राख्नु पर्ला। अब हेर्नुहोस् त अवस्था खत्तम छ नि। भूकम्पले काठमाडौँको घरको वाल भत्काइदियो। साउनको 3 दिने अविरल वर्षाले सानो घरको स्थिति, धनसारको स्थिति यस्तो। यहाँबाट देखिने दृश्य, बाख्रा खोज, बाख्रा चाहिँ छैन बिचरा। केरा झ्याङ गाडी, त्यो भूकम्पको रात घर, यो मिडियम घर, यो ठुलो घर, ए अँध्यारो भयो यहाँ आँगन। अब यहाँ यसलाई पन्साएर सानो टहरो बनाउनु पर्ला। अब काम भने त्यति नै होला सायद। यहाँ भर्याङ चढ्छ, सब चिरेर यस्तो पानी चिसोले यस्तो होसियान कि हो नि। अस्ति भत्काएर जाने भनेको पानी परे परे चढ्नै डर लाग्यो। दाउरा यता झार्दैछ र टिन त केही नभएर ल। धनसारको स्थिति यस्तो छ। यहाँ काँक्रा पर्छ त काँक्रै फल्यो भने यत्रो ज्याङ छ ल, लपकै फल्नु पनि छैन अहिले त। ए एउटा फलेछ त्यहाँ बल्ल, औ त्यहाँ एउटा तेर्सो फले। अब चाहिँ फल्न सुरु गर्छ होला सायद। काँक्रा झ्यालबाट खिचौँ न, किन भत्किएको सानो घरको सिन देखाउँ पहिला। अनि यो भित्री बारी ठुलो घर टोलको, यो चाहिँ मेरो भत्किएको सानो घर, यो चाहिँ मेरो मिडियम घर, अनि पछाडि ठुलो घर। एन्टी लाइट परेर राम्रो आएन, भित्री बारी राम्रो आएको छ। ल भत्किएको घर एउटा क्लिप लिइदिउँ है त। बिचरा डेड भएछ घर त, सानो घर धनसार। एन्टी लाइट परेर राम्रो आएन त एउटा, हामी माथिबाट त खिचेको अरे। अब यसो किला काटीहरू यसो हेर्नु पऱ्यो है त, कहाँ कहाँबाट उक्किन्छ, ट्राई गरिहालौँ, गर्नै परिहाल्छ। जहाँ जहाँ सकेर फेरि काठमाडौँ जाने। बिचरा यसरी वालै डाङडुङ गएछ नि के पानी सब यो माथिको पानी बलिने पानी पनि पसेछ क्या बढी। अन्त छत त उन्नु भन्ने, सानो घरको छत त उन्नु भन्ने। अब भित्रको सामानहरू के के थियो, मकै, लसुन, प्याज, पुरानो भाँडाकुँडाहरू सबै भित्र छन्। अब कोट्याउनुपर्छ।
ए भित्री बारीमा काँक्रा झलबल्ल यत्रो भएको छ, कहिले ठुलो भएर कहिले खाने खै, दुनियाँले खाइसके। हाम्रो काँक्रा झलबल्ल यत्रो भयो। ढुकुर आफ्नै उसमा बासिरहेछ। ए यो चाहिँ ठुलो घर, आएर मिडियम घरमा आउँ। यो मिडियम घर र ठुलो घर बिचमा फोटो लेखाइदियो, एन्टी लाइट भएर राम्रो आएन। दामी आयो। बाई, अब काम गर्नु पऱ्यो।